देशभर फैलिएको जेनजी आन्दोलनका कारण हाल देशको राजनीतिक, सामाजिक तथा आर्थिक अवस्था अत्यन्तै तनावपूर्ण बनेको छ। भ्रष्टाचार मुक्त शासनको माग गर्दै सुरु भएको आन्दोलनले राज्यका तीनवटै प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई प्रभाव पारेको हो। प्रदर्शनले उग्र रूप लिँदा धेरै सरकारी कार्यालय भग्नावशेषमा परिणत भएका छन्। आन्दोलनले सरकारी संरचना मात्र नभई सयौं निजी उद्योग, व्यापारिक प्रतिष्ठान, होटल तथा व्यवसायमा समेत तोडफोड, लुटपाट गरी आगजनी गरेको छ। अहिले देश शोक, आक्रोश र अन्यलमा छ। ज्यानको बलिदानसहित अघि बढेको यो विद्रोहले शिक्षा, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधार सहित सबै क्षेत्रमा गहिरो प्रभाव पारेको छ। जेनजी आन्दोलनको प्रभाव मनोरञ्जन र चलचित्र क्षेत्रमा समेत देखिन थालेको छ। दशैं जस्तो महान पर्वको मुखैमा दर्शकको उच्च उपस्थितिलाई ध्यानमा राखी प्रदर्शनका लागि तयारी अवस्थामा रहेका चलचित्रहरू जेनजी आन्दोलनका कारण अनिश्चितकालका लागि रोकिएका छन्। आन्दोलनपछि उत्पन्न राजनीतिक परिस्थितिको कारण फिल्मको रिलिज मिति लगातार स्थगित भइरहेको छ। गत साता चलचित्र अभिमन्युको प्रदर्शन स्थगित भएको थियो। संविधान दिवसको अवसरमा 3 असोजमा प्रदर्शनको तयारीमा रहेको प्रतिष्ठित नेपाली फिल्म जारी 2 को प्रदर्शन पनि रोकिएको छ। यस्तै QFX, INI, Big Movies, One Cinema जस्ता प्रमुख मल्टिप्लेक्स हल पनि मंगलबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्। टिकट खरिद गरिसकेका दर्शकलाई हल खुल्ने बित्तिकै पूर्ण रकम फिर्ता गरिने सिनेमा घरले जनाएका छन्। दसैँको फुलपाती अर्थात् 13 असोजलाई लक्षित गर्दै बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर प्रदर्शनको मिति तय भइसकेको थियो। एउटै मितिमा ती तीन फिल्महरू भिड्ने भएपछि प्रचारको होडबाजी समेत तीव्र बनिसकेको थियो। गत वर्ष फुलपातीमा रिलिज भएका छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसापले उल्लेखनीय व्यापार गरेका थिए। बाह्र गाउँले 20 करोड रुपैयाँ, छक्का पन्जा 5ले 15 करोड भन्दा बढी कमाई गरेका थिए भने ज्वाइँसापको व्यापार पनि सन्तोषजनक थियो। त्यसैले यो वर्ष पनि निर्माताले ठूलो आशा बोकेका थिए। तर जेनजी आन्दोलनले यसपालि प्रदर्शनको तयारीमा रहेका फिल्मको भविष्य अन्यलमा पारेको छ। चलचित्र निर्माता तथा कलाकार दीपकराज गिरी भन्छन्, देश शान्तिपूर्ण अवस्थामा नरहेसम्म मनोरञ्जन पहिलो प्राथमिकताको विषय हुँदैन। अहिलेको परिस्थितिमा मानिसहरू रमाइलो गर्ने मनस्थितिमा छैनन्। जब अवस्था सुध्रिन्छ त्यति बेला हेर्ने हो। अहिलेको लागि प्रतीक्षा र शान्तिको कामना गर्ने बेला हो।
अब मुलुक नै अन्यलग्रस्त अवस्थामा रहेको छ। अब कसैले नसोचेको अकल्पनीय घटना घट्यो। अब आन्दोलन हुन्छ र आन्दोलनले यो रूप लिन्छ र यो परिवर्तनको मुखमा पुग्छ, मुलुक यो परिवर्तनको सङ्घारमा पुग्छ भन्ने कुरा हामी सबैको अपेक्षाभन्दा विपरीत थियो। अब यस घटनाबाट कतिपय चिजहरू पुरै देश नै जलेको अवस्थामा छ, देश नै हारेको अवस्थामा छ। अथवा केही कुरा राम्रा भएका छन् भने धेरै कुरा नराम्रा पनि भएका छन्। अब यो अवस्थामा चाहिँ एकदमै गाह्रो छ। अब मुलुकमा शान्ति स्थापना हुन्छ कि हुँदैन, मुलुक भिडन्तमा जान्छ कि फेरि भन्ने डर त्रास मानिसहरूमा कायम नै छ। शान्ति सुरक्षाहरू कायम छैन, पुलिस स्टेसनहरू रिफर्म हुन सकेका छैन। अब यो मुलुकको सबैभन्दा ठुलो समस्या नै, मुलुक नै ठुलो उसमा समस्यामा अड्किएको बेला मनोरञ्जन भनेको क्षेत्र त्यो लेस प्रायोरिटीको कुरा हो। नागरिकको सबैभन्दा कम प्रायोरिटीमा पर्ने कुरा पर्छ, किनभने मनोरञ्जन मानिसले त्यति बेला गर्छ जति बेला उसमा सुख शान्ति, घरमा आनन्द, पैसा हुन्छ, तब मनोरञ्जनमा जान्छ। त्यस कारण अब अहिले चाहिँ मलाई लाग्छ कोही पनि मानिसहरू मनोरञ्जन गर्ने मुडमा छैन, किनभने मनोरञ्जन भनेको एउटा तपाईँको मानिसको त्यसले तपाईँको मनस्थिति पनि राम्रो हुनुपर्छ, मुड पनि क्लियर हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्दैन कि अहिले यो तत्काल चाहिँ मनोरञ्जनको मुडमा मानिसहरू छन्। अब जसै जसै अब स्थिति ठिक हुँदै जान्छ, सबै घटनाक्रमहरू अलिकति सेलाउँदै जान्छ अथवा मनको घाउहरू पनि अलिकति खाटा बस्दै जान्छ, अनि त्यसपछि हुने कुराहरू हो। र त्यसै पनि तपाईँले याद गर्नुभयो होला, यो हाम्रो लकडाउनको बेलामा पनि खुल्ने क्रममा सबैभन्दा पछाडि खुलेको थियो सिनेमा हल भनेको कुरा चाहिँ, किनभने मनोरञ्जनको लागि त्यो प्राथमिकतामा पर्दैन थियो। त्यस कारणले गर्दाखेरि अब सिनेमा कर्मीहरू दुविधामा छन्, एकतिर मुलुकको यो अवस्थामा पीडित छन्, दुखी छन् भने अब अर्कोतर्फ चाहिँ अब यो आफ्नो पेसा चाहिँ धेरैको रोजगारी गुमेको छ अहिले, अब हाम्रो मात्र नभइकन, र सबैजना मानिसहरू पीडामा छन् अहिले, कतिजना शोकमा छन्, कतिजना पीडामा छन्, कतिजना अन्यलमा छन्। यस्तो अवस्थामा अहिले केही भन्ने अवस्था छैन। अहिले पर्खेर हेर र मुलुकमा शान्ति स्थापना होस् भन्ने कुरोमै बढी ध्यान केन्द्रित छ।
हालको राजनीतिक अस्थिरताले चलचित्र उद्योगका लागि चुनौतीपूर्ण वातावरण सिर्जना गरेको छ। दशैं जस्तो मुख्य पर्वमा चलचित्र प्रदर्शन रोकिनुले दर्शक र बजार दुवैलाई असर परेको छ र चलचित्र निर्मातालाई रणनीति फेर्न सोच्न बाध्य बनाएको छ।